माछा पनि मार्नुहुन्छ?
मारिन्छ।
ए, त्यसरी घुमाउनु पर्यो है दाजु?
यसरी घुमाउनुपर्छ।
आम्मामा,
नयाँलाई गर्नु इच्छा हुनेलाई आशा राखेको छु, त्यो चाहिँ
सहयोग गरिदिनु भयो तपाईँलाई।
सहयोग।
दर्शकबिन नमस्कार, धेरै धेरै माया सम्पूर्ण दर्शक साथीहरूलाई, धेरैभन्दा धेरै माया अनि सम्झना होइन। आज चाहिँ म सङ्खुवासभाको तुमलिङ टारमा कुद्दैछु र म आज चाहिँ कता जाँदैछु भने हाम्रो एकदम एकजना दाई हुनुहुन्छ अरे भन्ने सुनेको छु। माटोको भाँडा उहाँले चाहिँ एकदम दामी दामी बनाउनुहुन्छ अरे, खतरा खतरा भन्ने कुरो चाहिँ जानकारीमा आएको हुनाले उहाँको घरमा म जाँदैछु र उहाँसँग धेरैभन्दा धेरै भलाकुसारीहरू गर्नेछौँ होइन। र तपाईँहरूलाई कस्तो बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ सम्पूर्ण कुराहरू देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर एकदम लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। दाजु नमस्ते,
नमस्ते, मेरो शुक्रबहादुर कुमार हो।
हजुरको परिचय? शुक्रबहादुर कुमार।
हजुर
ए, त्यही त, यस्तो दामी दामी भाँडा बनाउनु हुँदो रहेछ।
हजुर, घर यहीँ हो,
हजुरको घरै? ए हजुर, उहिले पिता पुर्खादेखि नै हुनुहुन्छ?
पितादेखि नै हो, पुर्खैदेखि।
ए हजुर, अनि हजुरको के यो यस्तो भाँडा बनाउने त हजुरको कारखाना रहेछ। अब यो कतिौँ पुस्तादेखि तपाईँहरू हुनुहुन्छ दाजु?
ए पुस्तौदेखि नै हो।
हजुर, ए हजुरलाई थाहा हुँदादेखिकै गर्दै हुनुहुन्छ?
जिजु मलाई थाहा हुँदादेखिकै हो, बाउ जिजु बाजेदेखि नै यही पेसा रहेछ,
ए गर्दै हुनुहुन्छ, अहिलेसम्म हजुरले छोड्नु भएको छैन?
गरिँदैछ। मैले चाहिँ छोडेको छैन अहिले, सबैले छोडिसके अनि
सबैले छोडिसके।
हाम्रो पेसा हराउँदै गयो अनि त्यही भएर नछोडेको।
हजुर, ए हजुरले चाहिँ पुरानो पेसालाई निरन्तरता दिइराख्नु भएको छ।
हजुर,
ए राम्रो दाजु, राम्रो एकदम। अनि के छ हजुरको इच्छा, अब नयाँ पुस्ताहरूलाई पनि हस्तान्तरण गर्ने हो कि अब तपाईँको पछि सकिने हो कि के विचार गर्दै हुनुहुन्छ नि?
नयाँलाई गर्नु इच्छा हुनेलाई गर्नुलाई दिने हो यो काम पनि।
हजुर हजुर, जस सिप सिकाउन चाहनुहुन्छ।
सिप सिकाउन चाहन्छु म।
ए अनि के बिजुलीबाट यो केही घुमाउने व्यवस्था पनि छ कि दाजु, यो हातले मात्रै यसरी कुटेर बनाउने हो?
यो हातैले चक्रोमा चक्र घुमाइन्छ, बिजुलीको व्यवस्थै छैन,
हजुर हजुर, ए अहिले बिजुलीबाट छैन, हातले घुमाउनुहुन्छ?
हातैले घुमाइन्छ।
ओहो, अनि के बिजुलीबाट नमिल्ने दाजु?
मिल्नु त मिल्ने हो, अब कसैले सहयोग नगरेको कारणले अब
ए अनि के बिजुलीबाट चाहिँ सहयोगै गर्नुपर्ने आउनु दाजु, आउनुपर्ने कि के?
होइन। चक्रोको लागि
ए दुईजना चाहिने।
दुईजना चाहिँदैन।
हजुर हजुर
अब हामी चक्रो किन्नु, बिजुलीबाट चलाउने
हजुर,
चक्रो किन्ने क्षमतै नभएरै हो।
ए भनेपछि त्यो चक्रलाई चाहिँ कति हजार पर्छ दाजु?
खोइ 1-1.5 लाख कति पर्छ भने सुन्छु, सुन्नु चाहिँ
अरे बाफ्रे बाप, 1.5 लाख।
1.5 लाख पर्छ भने
ए अनि अहिले हातैले घुमाउँदै हुनुहुन्छ?
हातैले पहिलाकै बाजेहरूले चलाउनु भएको चक्रो नै चलाइँदैछ अहिलेसम्म।
ए हजुर, नत्र भने तपाईँले चाहिँ त्यो नयाँ मेसिन किन्न सक्नुभयो भने चाहिँ धेरै बनाउन सक्नुहुन्छ अझै।
त्यो नयाँ भयो भने चाहिँ अलिक सकिन्छ।
ए हजुर हजुर, ए कतिजना हुनुहुन्छ परिवारमा दाजु? अनि
हामी 4-5 जना छौँ,
ए हजुर, हजुरको श्रीमती भाउजू हुनुहुन्छ,
आमाहरू
आमा पनि हुनुहुन्छ, अनि छोराछोरीहरू, छोराछोरी कतिजना छन् हजुरको?
छोराछोरी। मेरो दुईवटा परिवार।
हजुर, ए दुईजना हुनुहुन्छ भाउजूहरू, ल हार्दिक बधाई छ तपाईँलाई।
हजुर,
ए हजुर हजुर, अनि दुईजना
अब दुई दुईवटा छ,
भाउजूहरू जीवितै हुनुहुन्छ?
जीवितै छ,
ए अहिले के भने एउटै घरमा राख्नु भएको छ कि दुईतिर?
भिन्दा भिन्दै छ,
ए भिन्दा भिन्दै राखेर मिलाएर राख्नु भएको छ जे होस्।
मिलाएर राख।
ए दुईजना भाउजूहरू ल्याउनु भएकोमा सन्तुष्टि हुनुहुन्छ, ठिकै छ नि दाजु?
ठिकै छ।
ल ठिकै छ। अनि ए दाजु, अनि के के बनाउनुहुन्छ अब यसमा त? अहिले तपाईँले के बनाउँदै हुनुहुन्छ भनिदिनुहोस् त।
यो रक्सी थाप्ने नानी हाँडी,
ए नानी हाँडी, आमामा गतिलो छ त नि, यहाँ त कति सेर अट्छ हौ?
नानी हाँडी अट्छ 10-12 सेर।
12 सेर। ओहो, यसको लागि त केमा थाप्नु हो? अनि यो त साह्रो ठुलो पो चाहिन्छ होला त हौ भाँडो पनि।
ठुलै चाहिन्छ यसको पैनी।
ए हजुर, ए पैनी भन्छ दाजु?
पैनी
ए यो चाहिँ रक्सी थाप्ने नानी हाँडी।
नानी हाँडी
के छ यो अर्डरको कि के छ दाजु? अनि
होइन, बजारमा लगिन्छ, अर्डर देखाउनु
ए बजारमा लगेपछि बेच्नुहुन्छ त्यतिकै। कति मूल्यमा बेच्नुहुन्छ त यो?
आउँछ। 200 250।
ए हजुर दाजु, यो बनाउनु चाहिँ कति समय लाग्छ अनि त?
3 दिन जस्तो भइसक्यो, 3-4 दिन जस्तो।
3 दिनमा एउटा बनाउनु नि? ए होइन सबै, ए मिलाई मिलाई।
यो सबै मिलाइ मिलाई
ए लगभग यसैलाई मात्रै कन्टिन्यू बनायो भने चाहिँ कतिमा सकिन्छ दाजु अनि?
टाइम पर्खिन्छ नि त यसले।
हजुर।
यो बनाउनु यो स्याम्पल निकाल्ने बित्तिकै हुँदैन, एक्कासी हुँदैन।
ए 81 नहुने, अलिकति नमुना बनाइराख्यो।
अनि नमुना स्याम्पल निकालिराख्यो,
हजुर। ए हजुर हजुर। अनि त्यसपछि फेरि अलि चाम्रिन्छ।
अलिक चाम्रिन्छ, अनि यसरी बनाउनुपर्छ किटेर।
ए हजुर हजुर। भित्र पनि त्यसै गर्नुपर्छ दाजु?
पर्दैन भित्र त, बाहिर मात्रै गर्छ,
बाहिर मात्रै, अनि चुइँदैन?
चुइँदैन।
ए हजुर। ए ल दाजुले बनाउनु भएको छ यता। यो ठुलो छ नानी हाँडी। अनि यो अलिक सानोलाई चाहिँ कति दाजु अनि?
त्यो 200।
200 मूल्यहरू तोक्नु भएको छ यता 150हरू होइन दाजु?
हजुर
ए यसरी नै हुँदो रहेछ। ए हजुर हजुर। ल दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दाजुले यसरी बनाउँदै हुनुहुन्छ र घरमै हाम्रो भिडियो हेरेर घरमै आउनुभयो भने तपाईँहरूलाई अलिक सस्तो मूल्यमा, सुलभ मूल्यमा पनि अलिअलि घटाएर दिनुहुनेछ होइन दाजु?
हजुर,
भिडियो हेरेर घरमै आउनुभयो भने चाहिँ हल्का अलि मिलाएर पनि दिनुहुन्छ।
मिलाएर पनि दिइन्छ।
हजुर हजुर। ए अनि कुन कुन बजार लानुहुन्छ दाजु अनि बेच्नलाई चाहिँ?
खाँदबारी अनि चैनपुर, चैनपुर पनि लगिन्छ।
खाँदबारी। ए चैनपुर पनि लानुहुन्छ? ए तुमलिङटार भइगयो।
कुनिटारमा पनि।
हजुर। ए यहाँ तपाईँ बस्नुभएको ठेगाना पनि बताइदिनुहोस् न।
यो हाम्रो ठेगाना
हजुर हजुर
खानापा 9
हजुर। खाँदबारी नगरपालिका
9 घर नम्बर 9 तुमलिङटार, तुमलिङटार
वडा नम्बर 9 तुमलिङटार है हजुर। ए हजुर। यो ठाउँलाई चाहिँ के भन्छ हजुर खास चाहिँ?
साँगुरी टोल भन्छ।
ए साँगुरी टोल, तुमलिङटारको साँगुरी टोलमा तपाईँहरू आउन सक्नुहुन्छ होइन उहाँ। अनि दाजु यो पैनी यसलाई के भन्छ? हन्डी कि हाँडी के भन्छ होइन?
हाँडी,
हाँडी हाँडी। यो हाँडी बाहेक के के बनाउनुहुन्छ माटोको?
घैँटो, घेम्पा,
ए घैँटो, घ्याम्पाहरू होइन?
झाँझरीहरू,
ए झाँझरी, झाँझरी भनेको चाहिँ के दाजु?
ए रक्सी पार्ने, यो चाहिँ थाप्ने भयो कि अर्को अलिक ठुलो।
हजुर। ए ए हजुर, थाप्ने भयो। ए हजुर, त्यो चाहिँ घैँटो दाजु?
यो घैँटो,
घैँटो, सानो घैँटो। ए हजुर, त्यो चाहिँ सानो घैँटो हजुर।
यो अलिक सानो घैँटो, योभन्दा अलिक ठुलो पनि बनाउन सकिन्छ।
ए ठुलो पनि बनाउन सकिन्छ?
सकिन्छ।
ए कत्रोसम्म बनाउन सकिन्छ दाजु अनि?
3-4 पाथी जाने
3-4 पाथी। ए भनेपछि चाहिँ मान्छे नै पस्ने भइगयो नि 3-4 पाथी भनेपछि होइन दाजु?
हो।
ए त्यसरी कुटेर बनाउनु हुँदो रहेछ। हाम्रो दाजुले खतरा बनाउँदै हुनुहुन्छ। आमामा, यसरी पो कुट्नु पर्ने रहेछ बाफ्रे।
यो चाहिँ बढाएको, ठुलो बनाएको,
हजुर। ए हजुर, बढाउनु भएको।
बढाएको
ए कुटेपछि बढ्ने।
कुटेर बढाउनु पर्छ।
हजुर हजुर। ए हजुर। अरे बाफ रे बाफ, त्यसरी कुट्नु पर्दो रहेछ नि त। ए भित्र हात राख्ने अनि कुट्ने होइन दाजु?
भित्र पनि राख्नुपर्छ यस्तो।
ए भित्र पनि हुँदो रहेछ नि, भित्र पनि सानो हाँडी हुँदो रहेछ नि त। ए हजुर हजुर। अनि यता तुमलिङटार, यो सङ्खुवासभा तुमलिङटार एरियामा हजुर मात्रै हुनुहुन्छ बनाउने?
4 जना थियौँ, अहिले बनाउनु भ्याएको छैन, 2 जना चाहिँ बनाइँदैछ।
हजुर। ए दुईजना हजुर, शुक्रबहादुर कुमार र कसले बनाउँदै हुनुहुन्छ एकजना?
शेरबहादुर कुमार।
थिरबहादुर कुमारले बनाउँदै हुनुहुन्छ।
हजुर,
ए हजुर, कति वर्ष भयो दाजु हजुरले बनाउन थाल्नु भएको?
मैले
यो व्यवसाय सुरु गर्नुभएको कति वर्ष भयो?
68 69 सालदेखि हो,
ए 69 सालदेखि भर्खरै पो सुरु गर्नुभएको रहेछ।
भर्खरै
त्योभन्दा पहिला चाहिँ बुवाहरूले बनाउनु भएको देख्नु भएको थियो,
बुवाहरूले बनाएको देखाएको थियो।
बनाउनुहुन्थ्यो, अनि बुवाको देहान्त भयो,
बुवाको देहान्त भयो।
भएपछि तपाईँले सुरु गर्नुभयो।
हजुर।
ए हजुर हजुर, राम्रो त। अब यो भनेको एकदम राम्रो, यस्तो बनाउनलाई चाहिँ शिल्पकार भनिन्छ नि त होइन दाजु? अब यस्तो शिल्पकला भएको त धेरै राम्रो नि त। अब मेसिन ल्याएर भए पनि यो कलालाई चाहिँ ओझेलमा पार्नु हुँदैन होइन, तपाईँहरूले एकदम अगाडि बढाउनु होला।
मेसिन भयो भने अलि अरू पनि बनाउने
हजुर हजुर हजुर, ए मेसिन भयो भने चाहिँ विभिन्न किसिमको भाँडाकुँडाहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ।
सकिन्छ।
हजुर, डङ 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 कुटेर बनाउँदै हुनुहुन्छ। अहिले मेसिन नभएको अवस्था भएर हातले उहाँले बनाउँदै हुनुहुन्छ। अनि यता बनाएर राख्नु भएको छ, सानो सानो भाँडाहरू रहेको छ, यतातिर रहेको छ। ए यता मिल पनि रहेछ त है दाजु?
मिल पनि छ।
ल, के पेल्नुहुन्छ यता, मकै?
मकै।
ए हजुर हजुर, ल यता भाँडा घैँटो, सानो खालको घैँटो तयार गरेर राख्नु भएको छ। यता रहेको छ। ल यो चाहिँ के हो यस्तो? यो चाहिँ के दाजु? अनि हजुर, ए धुपाउरो, धुपाउरो हजुर।
धुपौरो हो त्यो।
ए हजुर हजुर, सम्पूर्ण साथीहरू यहाँ चाहिँ धुपाउरो रहेको छ है, मैले नचिनेर होइन दाजुलाई सोधेँ। यता कचौरा पनि छ त दाजु, अनि के यता
हजुर,
यो चाहिँ कचौरा दाजु, यो कुनाको यताको?
ए त्यो नै धुपौरो बनिनै बाँकी छ,
ए त्यसलाई खोटा हाल्न बाँकी। ए हजुर हजुर, ए हजुर, ल राम्रो एकदमै दाजुले बनाउँदै हुनुहुन्छ।
खुट्टा हाल्न बाँकी छ।
यसमा चाहिँ नि तपाईँलाई स्थानीय सरकारले केही सहयोग गर्नुभयो भने मेसिन राख्नुहुन्छ?
मेसिन राखिन्छ, सहयोग पाइयो भने
हजुर हजुर हजुर, नगरपालिकाबाट होइन कुनै प्रोत्साहन अनुसार ल है भनेर आधी उधी सहयोग गर्नुभयो भने तपाईँले राख्न सक्नुहुन्छ होइन दाजु?
नगरपालिकाबाट सकिन्छ।
सकिन्छ। कति भन्नुभयो जम्मा पुरैलाई?
एक डेढ लाख, 1.5 लाख रुपियाँ कति पर्छ भने सुनेको थिएँ।
1.5 लाख भनेको सुन्नुभएको। 75,000सम्म चाहिँ 70.5 हजारसम्म नगरपालिकाले दिने भयो भने सक्नुहुन्छ सिप विकासको लागि।
सकिन्छ। हजुर,
त्यो आग्रह पनि गर्न चाहनुहुन्छ तपाईँले?
चाहन्छु।
चाहनुहुन्छ। नगरपालिकाले केही सहयोग गरिदियोस् भन्न चाहनुहुन्छ होइन दाजु?
हजुर,
ए लु दाजु, हामी अब चक्का पनि हेरौँ त, घुम्ने कसरी घुम्छ।
घुम्नुलाई
हजुर, देखाइदिनु होला नि, जानकारी गराइदिनु होला। ल हाम्रो दाजुले चाहिँ अब चक्कामा घुमाउने देखाउँदै हुनुहुन्छ। ए यस्तो पो हुँदो रहेछ त अघि।
यस्तो हुन्छ।
ए हजुर हजुर, ए हजुर, यसो गर्ने, एकचोटि घुमाएर देखाइदिनु भयो हुन्छ नि।
हुन्छ।
ए नि ल, यो ढुङ्गा कि के दाजु नि यो चक्का चाहिँ?
यो ढुङ्गाको उयो ढलाइवाला हो।
ए ढलाइवाला बनाउनु भएको के बुवाहरूले बनाउनु भएको कि हजुरले बनाउनु भएको यो?
हजुर, बुवाले नै बनाउनु भएको,
ए उहिले बुवाले नै बिचरा है, आमाम, यसरी घुमाउनु हातले।
हातैले घुमाउनु
ओहो, त्यसरी औँलाले घुमाउनुपर्छ दाजु?
होइन, यहाँ लट्ठी छ घुमाउने,
ए आमामा हौ, खतरा पो घुम्ने रहेछ त बा। ए त्यसरी घुमाउनु पर्यो है दाजु?
यसरी घुमाउनु पर्छ।
आमामा हौ, बिचरा गाह्रो रहेछ नि त हौ यो त।
गाह्रै हुन्छ यो।
आहा, त्यसरी घुमाउने अनि एकजनाले चलाउने होइन दाजु? के अरे त्यो
अब यहाँ माटोको डल्लो राख्नुपर्छ, हातले मिलाउनु पर्छ,
माटो राखेर हातले मिलाउनु पर्यो। ए नि ल ल ल, हुन्छ दाजु, भयो हजुर भयो। यसरी घुमाएर बिचमा माटो राखिन्छ, माटो, अनि त्यसबाटै भाँडाकुँडाको आकृति बन्छ।
बिचमा माटो राखिन्छ। आकृति हातैले बनाउनु पर्छ,
हजुर, हातैले बनाउने अनि त्यो उमा बिचमा चाहिँ राख्ने होइन दाजु?
बिचमा राख्ने।
हजुर। ए ल हेर्नुहोस् साथीहरू, यसरी घुम्दो रहेछ र आमामा। त्यसको मुनिबाट चाहिँ के राख्नु भएको छ दाजु अनि?
तल एउटा काठको किलो छ,
ए किलोमै घुम्छ।
किलोमै घुमिरहेको।
अरे बाब्रे, ल हेर्नुहोस् साथीहरू, बिजुलीबाट यो भइदिएको भए कति राम्रो हुन्थ्यो होइन। अब दाजुले हातले घुमाएर पनि देखाउनु भयो। यस्तो दुःख कष्टको साथ चाहिँ यसरी बनाइराख्नु भएको छ विभिन्न किसिमको भाँडाहरू। दाजु अनि त्यो झेगा कि के भन्छ नि त्यो पनि हेरौँ न, देखाउन सक्नुहुन्छ छ?
झेगा भन्नाले
त्यो झेगाको अघि के भन्नुभएको थियो नि, झेगा कि छेगा के?
झाँझरी
हजुर, त्यो देखाउन सकिन्छ?
त्यो सकिन्छ। यहाँ माथि छ,
ए हुन्छ दाजु, हुन्छ। ल म दाजुको घर माथि नै जाँदैछु। दाजु जाँदै हुनुहुन्छ। दाजु देउता लाग्दैन नि दाजु?
लाग्दैन।
फेरि राईहरूको त देउता विभिन्न किसिमको हुन्छ त, तामाङहरूको। अनि ए पक्का हजुर, हाम्रो दाजु चाहिँ हामीलाई झाँझरी देखाउँदै हुनुहुन्छ।
यता
ए लु दाजुले बाहिर ल्याउनु भयो त। आम्मामा। ए यो चाहिँ झाँझरी।
यो झाँझरी हो, रक्सी पार्ने, यसमा बाटा राखेर
हजुर, ए हजुर, यो झाँझरी यसभित्र चाहिँ त्यो नानी राख्ने दाजु?
नानी राख्ने
ए हजुर, अनि यसमाथि बाता राखेर बनाइन्छ।
बनाइन्छ।
हजुर, ए ठ्याक्क पारेर। अनि यसको नाम चाहिँ झाँझरी।
झाँझरी पैनी पनि भन्छ।
ए पैनी। हजुर। ए दाजु, अनि यसलाई चाहिँ अहिलेको भाउ अनुसार कतिमा बेच्दै हुनुहुन्छ?
अहिलेको भाउमा 1000-1200मा जान्छ।
1200मा बेच्नुहुन्छ? ओहो, अनि यो बनाउन कति दिन लाग्छ तपाईँलाई?
बनाउनु त लाग्छ, यसलाई त हप्ता दिन जस्तै लाग्छ।
आमामामा, अनि हप्ता दिनको जम्मा 1200।
1200
तर एउटा मात्रै बनाउनु हुन्न होला नि त, अरू अरू यसो यसो
अरू पनि हुन्छ। अब यसैलाई मात्रै ध्यान दिइरहनु।
ए रेगुलर बनाउनु मिल्दैन पनि भन्नुभएको थियो नि त होइन?
हजुर,
ए 1200, ओहो, भनेपछि त सस्तै हो नि, ठिकै हो। ए अनि यता छ नि पारी झ्याउपोखरी बजार चाहिँ लानुहुन्न?
यहाँ पोखरी बगारको दाइले लानुहुन्छ, खिरबहादुरले।
ए थिरबहादुरले लानुहुन्छ, उहाँले पनि 1200मै दिनुहुन्छ?
खै उहाँ चाहिँ कसरी दिनुहुन्छ त्यो चाहिँ थाहा हुँदैन। म गएको छैन, गएको छैन।
ए हजुर, तपाईँ जानुभएको छैन। जस भिडियो हेरेर घरमै आउनुभयो भने 1200मा नि अलिक मिलाएर दिनुहुन्छ।
मिलाउनु सकिन्छ।
अब यो भिडियो त तपाईँहरू सबै दर्शक माझ पुग्छ होइन, सबैले हेर्नुहुन्छ।
हजुर,
हेरेर चाहिँ ल यहाँ फल्ना कहाँ भन्दै शुक्रबहादुरकोमा आइपुग्यो भनेर चाहिँ हेरेर आएको भनौँ भने अलिक कम मिलाएर पनि दिनुहुन्छ।
अलिक मिलाएर पनि दिन सकिन्छ।
ल ठिक छ दाजु, यस्तै छ होइन। तर मेहनत त धेरै रहेछ नि त होइन दाजु?
मेहनत पर लाग्छ।
ओ ल यस्तो रहेछ। ल हेर्नुहोस् है दर्शकवृन्द, सम्पूर्ण साथीले हेर्नु होला। ए यसको नाम के अरे दाजु? झाँझरी।
झाँझरी
कतिवटा प्वाल हुँदो रहेछ? 2, ए 9वटा, 2 4 6 8 9।
9वटा हुन्छ।
ए हजुर हजुर हजुर। अनि के छ दाजु यो अलिकति धक्का पराउने प्याट्ट फुट्ने के हुन्छ यसमा?
धक्का पऱ्यो भने त फुट्छ, यसलाई जतनले नै चलाउनु पर्छ।
हजुर फुट्छ। यसमा केमिकल तपाईँहरूले केही मिसाउनुहुन्न, सिक्खा माटोको?
माटोको मात्रै हुन्छ,
ओहो, यसमा केमिकल बलियो पार्ने केही हुँदैन दाजु?
हुँदैन त्यो चाहिँ हुँदैन,
हुँदैन है, अहिलेसम्म हजुरलाई थाहा छैन।
थाहा छैन त्यो केमिकल मिसाएको चाहिँ।
ए त्यही त, यो अर्ग्यानिक सुक्खा माटो
हजुर,
त्यो भयो भने फेरि तातोले पनि फुट्दैन नि त होइन दाजु?
फुट्दैन,
हजुर, त्यो केमिकल मिसाउँदा भए तातोले प्याट्ट जाने भयो होइन, त्यो पनि हुनसक्छ।
त्यसो पनि हुन्छ।
ए ल दाजु यता, ओहो के हो यो पनि हजुरले बुन्नु भएको?
हो,
माछा पनि मार्नुहुन्छ? अरे बाबरे, माछा लाउने फुर्लो होइन त यो?
मारिन्छ माछा पनि।
आमा हो, दाजुले के के गर्नुहुन्छ। ल दाजु, अनि यो चाहिँ के हो? गमला हजुर?
गमला
हुने दर्शक साथीहरूले चाहिँ, दर्शकवृन्दहरूले आउनुहोला। यो शुक्रबहादुर कुमारले बनाउनु हुँदो रहेछ। यो के टोलले दाजु? अघि बिर्सेँ मैले।
सागुरी टोल
सागुरी टोलमा हुँदो रहेछ होइन। यो चाहिँ गमला दाजु कति कसरी बेच्दै हुन्छ प्रति गोटा?
गमला 300ले
ए 300ले बेच्नुहुन्छ। ए यो मसिनो के रहेछ यो दाजु?
दियो।
दियोहरू। ए ल माटोको दियोहरू छ होइन। ल जाउँ दाजु तल। ल ठिक छ। यो चाहिँ के दाजु अनि यो छोप्ने? ए घपनी, घपनी।
घपनी भन्छ त्यो, मासु पकाउँदाखेरि छोप्ने
ए मासु, ए हो हो, त्यो मासु पनि पकाउँछ नि यस्तो हन्डीको भाँडामा है।
पकाउँछ मासु भात।
ए ल दाजु, अनि अब दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ भिडियो हेर्ने दर्शक साथीहरूलाई? होला
मैले बनाएको सामान हेरेर भिडियो हेरेर आइदिनु होला, ल किनिदिनु होला।
हजुर, आइदिनु होला, किनिदिनु होला।
भर्सके घरैमा आउँदाखेरि अलिक मिलाएर पनि दिन सकिन्छ,
हजुर, मिलाएर पनि दिनुहुन्छ। हजुर हजुर। अनि स्थानीय सरकार अथवा नगरपालिकाबाट मेसिन किन्नको लागि तपाईँले केही आशा चाहिँ राख्नु भएको छ?
आशा राखेको छु। त्यो चाहिँ
सहयोग गरिदिनु भए तपाईँलाई धेरै सरल हुने थिएन हजुर, सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु भयो भने सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस् दाजु, समय र संवादको लागि हजुरलाई धन्यवाद। ल नमस्कार दाजु।
नमस्कार।
हस् दाजु।